यस कार्यक्रमको सहयात्री स्याङदन कलेक्सन।
आयो उभौली सेवादा थुम थुम दाङका मबनाव अनकानका किराव दक्ष बुवानी छानी छमा बाङ्गा छना झारा झाट्ने उनका जिल्ला समिति हो मूल सचिव आनियङदा उङौ नामसाङ खम्बुनी पानिवङ याङदा अरुण प्रकाश राई दाङका बद्दे बद्दे सेवान्ने। हम दिदी सेनमा पानिवाङ यङदाङी सेनमा पर्छ होला है। र सर्वप्रथम हाम्रो जातिको संस्कार संस्कृति रीतिरिवाज इत्यादि इत्यादि पहिचानका कुराहरूलाई संरक्षित पारेर आज पर्यन्तसम्म यहाँ हामी समक्षमा राखिदिनुहुने, हामीहरूलाई बाटोमा डोर्याउनुहुने, हाम्रो जन्म विवाह र मृत्युसम्मका हाम्रा कार्यहरू गरिदिनुहुने र हामीहरूलाई पार लगाइदिनुहुने हाम्रा माङपा माङमाहरू र यहाँ उपस्थित हुनुभएका दुई माङमाहरूलाई सर्वप्रथम म मेरो सेवा नै चढाउन चाहन्छु। त्यस पश्चात आजका यस कार्यक्रमका सभापति महोदय, जिल्ला समितिबाट आउनुभएका उपसभापति महोदय, ब्लक 1 का सभापति महोदय अनि उपसभापति महोदय लगायत अफिस सेक्रेटरी हाम्रा निछामा अनि हाम्रा यहाँ रिपोर्टर बब्स उहाँलाई पनि विशेष सम्झना गर्दै कमजोरी भएको छ। अनि आज हामी उभौली उधौली गर्दैछौँ। हाम्रो पहिचान हामीले आफ्नो घरमा कति मागहरू कसरी कुन प्रकारले गर्दैछौँ कि गरेको छौँ न। हाम्रो संस्कार संस्कृति जुन चाहिँ छ बिहे बटुलोमा त्यो हामीले अप्नाएको छौँ कि छौँ न। आज हाम्रो जुन चाहिँ व्यवहारमा हाम्रो जुन चाहिँ दस्तुर प्रथामा एकीकरण छ कि छैन त्यो पनि हेर्नु पर्यो। आज दार्जिलिङकोले एउटा हाम्रो यो संस्कार संस्कृति यो छ, खर्सा के अरे सिक्किमकोले यो छ, कालेबुङकोले यो छ, डुवर्सकोले यो छ भनेर पठायो भने त्यहाँ माथि गयो त्यो खिचडी संस्कार संस्कृतिलाई कसले मान्यता दिने? हाम्रो एक हुनु पर्यो, एकीकरण। त्यसै कारण हामीले यो गर्नुपर्ने बुनियादी कुराहरूलाई हामीले यही जमिनबाट हामीले गर्न सक्नु पर्यो, तब पो हाम्रो पनि एउटा छुट्टै पहिचान हुन्छ। आज हामीहरू भाषामा पनि कमजोर छौँ, भाषा हामी बोल्दैनौँ, हाम्रो बोल्ने प्रयास पनि छैन। आज हामी अङ्ग्रेजी भाषाहरू बोल्न सक्यो भने आफूलाई महान सम्झिन्छौँ। आज म जहाँ पनि यो भन्ने कुरा गर्छु, आज आफ्नो बाबुको दाजुलाई देवा, भाउजूलाई देमा, भाइलाई बाङ्गा, बुहारीलाई छना, आमाको दाजुलाई दिक्कु, आमाको भाउजूलाई दिनी, आमाको भाइलाई छुवा, आमाको बुहारीलाई छुना, आठवटा शब्दलाई अहिलेका नानीहरूले अङ्कल र आन्टीमै सकिदियो। अङ्कल र आन्टी भनिदिन्छ, ऊ बाङ्गा हो कि छना हो कि दिक्कु हो कि दिनी हो कि। अब पुसैहरूको त अलग झन् कुरा, उनीहरूलाई त अब के भनौँ, पुसै र ऊ फुपू पुसैलाई पनि के भन्छ उनीहरूलाई त्यो पनि थाहा हुँदैन। अङ्कल आन्टीलाई मारिसक्यो। अन्त हाम्रो भाषा आठ आठवटा भाषा त्यहाँ शब्दहरू त्यहाँ निमित्यान्न भएर गएको छ। यो केवल हाम्रो खम्बुमा मात्र होइन, हरेक जातिको भाषामा यसरी यो प्रकारको ह्रास आएको छ। यस विषयमा पनि हामीले बुझ्न पर्छ। साथसाथैमा अब हामीले गर्नुपर्ने अन्य कुराहरू धेरै छन्। आज हामीले कसैको घरमा गयो भने यसो हेर्दाखेरि लुङ्दर छ भने ए बुद्धिस्टहरू रहेछ। आज खम्बुहरूको घरमा खोइ झन्डी, पहिचान खोइ, आफूले आफ्नो पहिचान छोड्दै जाँदैछ। त्यसले गर्दाखेरि हामीहरू यसरी पछि पर्दै जाँदैछौँ। एक भएर अघि बढ्नको निम्ति विचार पनि एक हुनपर्छ, सहमति पनि एक हुनपर्छ, अनि सहायता पनि एक हुनपर्छ। जबसम्म आफूले आफूलाई म खम्बु हुँ भनेर गर्व गर्न सक्दैन, ऊ राई खम्बु नै होइन। म त भन्छु, म त गर्व गर्छु, किनभने जुन प्रकारको मेरो संस्कार संस्कृति छ, मैले धेरै अघिदेखि यत्रो वर्षदेखि देखिआएको, मलाई गर्व लाग्छ। आज हामीले हाम्रो निछामाहरूलाई जुन एउटा छा र निछामाहरूको बराबरीको हाम्रो जुन चाहिँ हक हामीले दिएका छौँ त्यो हक सायदै अरूले दिएला। हाम्रो त पहिले नामै त सुम्निमा, त्यहाँबाट आउँछ पारुहाङ। हाम्रो त चेलीबेटीहरूले अगुवाई गर्ने हो नि। सोही पनि आज यहाँको पनि चेलीबेटी अगुवाई गर्ने छ। तल्लो हाम्रो यहाँ सङ्गीताहरू छ, उनीहरूको पनि सेक्रेटरी प्रेसिडेन्ट लेडिजै छन्, गर्छ नि, किन सक्दैन? घर चलाउनेहरूले शाखा संस्था त त्यसै चलाइहाल्छ। र यो प्रकारले तर सहायता चाहिँ उहाँहरूलाई पनि तपाईँहरूले दिनुपर्छ। यदि तपाईँले आफूले आफूलाई खम्बु सम्झिनुहुन्छ भने मैले मेरो संस्थालाई बचाउनुको लागि म आफै सक्रिय भएर हिँड्नुपर्छ भन्ने चाहिँ सोच्नु पर्यो। अनि अब यहाँ जुन प्रकारले यहाँ अघि नै मेरा पूर्व वक्ताले पनि भनिहाल्नुभयो कि यहाँ त कति राम्रो भाषा सिकाउने संस्कार संस्कृति जानेको, अब त्यो सोही परि आज यहाँ हेर्नुहोस् त, तपाईँहरू कसैले यो यादै गर्नु भएको छैन, उहाँहरूले कति राम्रो हामीलाई चाहिने यो इत्यादि इत्यादि राईले बनाएका चिजबिजहरू यहाँ प्रदर्शनीमा राखिराखेका छन्, कसैले यसको विशेष ध्यान दिएका छैनन्। यो ठुलो कुरो हो। तपाईँहरूले एउटा सत्य कुरा भन्छु, अघि हाम्रा यहाँ ब्लक वानका प्रेसिडेन्ट साहबले भन्नुहुँदै थियो नि, हामी शाखा पसौँ अभियानमा वरिपरि हिँड्दै हिँड्दै आयौँ र त्यो दिन चाहिँ हामी यहाँ यही शाखामा आएका थियौँ। हामी लज्जित भयौँ, किन भन्नुहोस् न, हामी त आयौँ साधारण लुगाफाटामा आयौँ, उहाँहरू त सबै आफ्नो ड्रेसमा छन्, जातीय पहिचानको कुरामा जातीय पहिरनमा छन्। उहाँहरूले टोकिहाल्नुभयो, खोइ त तपाईँहरू डिस्ट्रिक्ट कमिटीकोहरू खोइ लुगा, तपाईँहरू त भैया भएर पो आएको हो क्या भन्नुभयो क्या। अप्ठ्यारो पनि लाग्यो। हामी त्यो दिनदेखि चाहिँ हामीहरूले कुनै पनि शाखामा जानुभन्दा अघि पहिलो सुरु फोन गरेर हुन्छ नि, ओइ नबिर्स है भनेर हामी चाहिँ कुरा गरेर हामी लाउन थालिहाल्छौँ। र यो एउटा राम्रो कुरा हो, यसरी जागरुकता भन्ने हुनपर्छ। र यो अब तपाईँहरूको म बेसी समय लिन चाहन्न, किनभनेदेखिलाई तपाईँहरूले अब यहाँ यसरी छ, यो धेरै अघि हामीले यो सन्तुक र यो पाकांग वियोङ यो टुकुङ च्याङडुङलाई चाहिँ हामीले एउटा राईहरूको जान्ने ज्ञाताहरू भएको स्थान भनेर हामीले मानिलिएका हौँ। र आज त्यसको प्रमाण आजसम्म तपाईँहरूले यहाँ दिइरहनु भएको छ। तर एउटा कमजोरी के भयो भनेदेखिलाई तपाईँहरूको जुन प्रकारको पहिला जुन प्रकारको एउटा एकता थियो, वरिपरि सबै एकदम एकमुष्ट भएर तपाईँहरू केही कार्यक्रम गर्दाखेरि या उहाँ कालेबुङमा हुँदाखेरि आउनुहुन्थ्यो। अब यो अहिले चाहिँ अलिकति यसमा चाहिँ ह्रास आएका छन्। त्यसमा हाम्रा युवा भाइ बहिनीहरू पनि अघि सक्रिय भएर आउनुपर्छ। तपाईँहरू जति नै जे जसो गर्नुहोस्, जुनै उयसमा हुनुहोस्, तर तपाईँहरू खम्बु हो। खम्बु भएको नातामा तपाईँले खम्बुपन, आफ्नो राईपन बचाउने दायित्व तपाईँहरूको हुन्छ। भोलिको दिनमा खम्बु राई जातिमाथि कुनै प्रकारको ए तिमीहरूको खोइ के छ कसो छ कसैले हाँसो उडायो भने त्यो हाँसो चाहिँ हामीलाई मात्र लाग्दैन है, त्यो हाँसो युवा भाइ बहिनीहरूलाई पनि लाग्छ। तपाईँहरूको पनि आउँदो दिनमा तपाईँहरूको इज्जत कसरी बलियो बनाएर राख्नुपर्ने त्यो विषयमा चाहिँ अहिलेदेखि सक्रिय भएर तपाईँहरू अघि बढ्नुपर्छ, एकमुष्ट भएर बढ्नुपर्छ। थुमथुमकोहरू सबै मिलेर एकता एकबद्धता भएर तपाईँहरू अघि आउनुहोस्। शाखा प्रशाखा त्यसै बलियो भएर जान्छ। तपाईँहरू बलियो भयो भने जिल्ला समिति बलियो भएर जान्छ, जिल्ला समिति बलियो भयो भने केन्द्रीय समिति बलियो भएर जान्छ, केन्द्रीय समिति बलियो भयो भने त्यहाँदेखि हामीले हाम्रो मागहरू डिमान्डहरू हामीहरूलाई किन यसरी छोड्यो, एउटै दाजुभाइमा एउटाले पायो अर्कोले किन नपाउनु, त्यही संस्कार संस्कृति बोक्ने जातिले चाहिँ किन नपाउनु, जसले चाहिँ अहिलेसम्म यो प्रकारले हाम्रो खम्बुहरू जतिको सायदै हामीहरूको यो पहाडी भेगमा कसैले यो मनाएको जस्तो मलाई लाग्दैन। यो प्रथालाई चाहिँ किन तपाईँहरूले मान्यता दिनुहुन्न, किन चाहिँ छोडियो, यो प्रश्न गर्न सक्छु। आज हामी नै अब दरिलो भरिलो छौँ न, कोरोना लागेको जस्तो भएर एकअर्कामा बोल्नु पनि हुँदैन भनेर अलग अलग बसाइ छ, भेटिहाल्यो भने फुट फुट कता कता जान्छ। लु न अब है भने मिटिङमा बोलायो भने पनि अब 40-50 घर छ भने टुप्लुक्क 5 जना कि 6 जना आउँछ, अरूहरूलाई सोध्यो भने होइन मेरो त कुनै के भयो कसो भयो के के काम पर्यो कुनै के काम पर्यो भन्छ। तर गाउँघरमा अलिकति बाटोघाटोको के काम खुल्यो भने चाहिँ फेरि 10 काम छोडेर पनि जान्छ। त्यहाँ जातिको लागि चाहिँ अब केही गर्न सकेको छैन। अब केही गर्न पर्छ, नत्र भने भोलिको दिनमा तपाईँ हाम्रो जातिको अस्तित्व एउटा डेन्जर जोनमा छ है, डेन्जर जोनमा। त्यो पनि याद राख्नुहोस्। आजै तपाईँहरू उठ्नु भएन भने, उठ्नु सक्नु भएन भने भोलिको दिन तपाईँहरूले उठ्छु भन्दा पनि तपाईँहरूले उठ्न सक्नुहुन्न। जय किराँत, जय किराँत, जय किराँत। र यसरी तपाईँहरूले आज हामीलाई यहाँ निम्त्याइदिनु भयो, तपाईँहरूले यो सक्रियता देखाइदिनु भयो, त्यसको निम्ति धेरै धेरै धन्यवाद। अनि साथसाथैमा अब बेसी लामो म भन्न चाहन्न, किनभनेदेखिलाई अब बिहानदेखि यहाँ नाच्नेहरू पनि तपाईँहरू पनि साथसाथै तपाईँहरू यहाँ जतिजना आउनुभयो, थुमथुमबाट आउनुभयो, आफ्नो आफ्नो शाखा प्रशाखाबाट आउनुभयो, तपाईँहरू सबैलाई जिल्ला समिति लगायत हाम्रो यहाँ आयोजक समितिको तर्फबाट पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। आलाङ्ने जय किराँत।
झारादा सेवान्ने, झारादा सेवान्ने, सुन्नेमा पारो हाङ सोलेले, आनको ऋषिवा छान्तिवा सोलेले, आनको माङमाची सोलेले। विशेष आज यस पवित्र भूमिमा मलाई पनि निमन्त्रणा भएर म लगायत हामी सिक्किमबाट 5 जना जस्तो हजुरहरूसँग संलग्न हुन आएका छौँ। तर आउनमा धेरै ढिलाइ भयो, अघिबाटै क्षमा प्रार्थी छु भन्दै विशेष अति पूजनीय माङमा दुवै जो म आउँदा एकदमै उहाँहरू मुन्दुममा तल्लीन हुनुहुन्थ्यो, यहाँहरूलाई सहृदय बाखामा सेवा, भेनखामा सेवा अनि सिक्किमवासी सम्पूर्ण किराँत खम्बु राई जातिको तर्फबाट यहाँ पूजनीय माङमाहरूलाई सेवान्ने चढाउँदै अनि यस भेगका जो यस आजका आयोजक समितिका अध्यक्ष, उपाध्यक्ष अनि सम्पूर्ण कार्यकारिणी सदस्यवर्ग अनि यसै भेगका खम्बु किराँत खम्बु राई सांस्कृतिक संस्थानका अध्यक्ष, उपाध्यक्ष लगायत सम्पूर्ण विभिन्न विभिन्न पदमा आसीन पद अधिकारीवर्ग, यसरी नै मैले चिन्नमा अनि यस्तै सुन्नीमा पारुहाङको एउटा असीम कृपा अनुग्रहले गर्दाखेरि भेटघाट हामी भइ नै बस्छौँ। हाम्रा अति माननीय अति आदरणीय हाम्रा पैयौँबाट पाल्नुभएका सान्दिवा साहब, यसरी नै यहाँ विभिन्न मभन्दा अग्रज व्यक्तित्व जो यहाँहरू सबैलाई सेवान्ने अनि विशेष गरेर आज यहाँ यसरी उपस्थित हुनुभएका विभिन्न थुमथुमबाट पाल्नुभएका किराँत खम्बु राई वंशहरू यहाँहरू सबैलाई सेवान्ने चढाउँदै यहाँहरू सबैलाई यो नववर्ष उभौली पर्वको हार्दिक हार्दिक शुभेच्छा शुभकामना। मुकोङला सावानाम चोङयाङसा आई अङ्का एउटा बाङमादा अथित देङसोलिसाङ मोकोटा छुकु फेङयाङसा मिन्ना डाङकाङे अङ्का छुकु तुर्सा बालो तुर्सा एउटा खातोर्सा एप्ना ओयाक्ना अंका बड्डे आई चेपमा बड्डे दुम हानमा अंका ओडा रनङ देखिनालो झारा ओडा युङानिल ओ आनको थुक्सुङ लिची धिलुङ लिची ओको सातेन मेलुन्दा ओ झारा टाङराङ पाची खाना निङ्गे झारा आम रिदुम थाप्सङ दङदुम झारा लेका बाची सिमका बाची त याक याङकी आ अंका छे अक्टेप हवाटेप दुम हानमा निकी ओडा योङा ओ आ एप्ना ओ याक्ना अंको दुम दुम फेला हिदा छाम फेला हिदा बुसी टाङकाङे अंका मिनमा टाङका सेवा तुप्याङसा अंका छुकु फेङसा ताछा फेङसा बालु फेङसा मुङ्गाङा खुसाकिया उको आयो आनको। म आएर यहाँ सिली हेरेँ, माङमाको सिली हेरेँ, चासुम सिली एकदम राम्रो। उहाँले चासुम साम सबै गाउँघर अनि तपाईँको हामीले सबैले मिलेर चासुम साम माग्यौँ भने यो गाउँलाई मात्रै होइन, तपाईँको यो संसारभरिको चासुम साम त्यहाँनिर आउने गर्छ है। हाम्रो भित्रबाट हामी त्यसै पनि दुई प्रकारले कुनै कार्य गर्छौँ नि, तर हामी मुन्धुमी गर्नेहरूले चाहिँ खेलाइची गऱ्यौँ अथवा भित्रबाट गऱ्यौँ न, आफ्नो गुरुलाई अथवा आफ्नो कुललाई, आफ्नो छु छि है लाई राम्रोसँग भित्रबाट कुनै कुरो गऱ्यौँ न भने त्यसको दण्ड आफूले पाउँदै पनि फेरि जान्छौँ, त्यो पनि हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूले एकदमै राम्रो गरिदिनु भएको छ है। सारा विश्वको निम्ति, विश्व शान्तिको निम्ति उहाँहरूले मुन्धुम गाइदिनु भएको छ। सारा विश्वमा अनिकाल रोग भोग शोक सबै मुक्त होस् र सबैलाई सुख शान्ति समृद्धि होस् भनेर उहाँहरूले मुन्धुम गाइदिनु भएको छ। हामी पनि त्यसमाथि टेवा दिँदैछौँ भन्दै अब तपाईँहरूसँग अब बड्डे अङ्का दुम्ची आई चेपमा मुन्टीको रनङ देखिनालो अङ्का चाहिँ सारिवा सारिवा चाहिँ लिसाङ ओयाकमा खोइसाकी अब खाना निन अखवा दुम युङमा आनको अब सुकिम डाङका मबाना हो आनको है रुहुप डाङ अखवा दुम युङमा निकी तलोम हिडा है आम्नो दुम छे अङ्का सायाडा युङ याङ छ अखवा दुम छे अङ्का युङ सुङपुङ आन झारा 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 वडा युङकाबा एनकाबा खाङकाबा रुङमी पाङमी ची झारा थुम थुम दाङका तबानिन ओ थुक्सुङ हाङ धिलुङ हाङ ngaका हाङ ची झारा ओडा छा छेकुमा ची देवा देमा ची कोपा कोमा ची झारा आनको सुम्नीमा पारो हाङ ओ आनको छाची झारा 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 दा माङ सुम्नीमा पारो हाङ आ छियालो सायोक्वा छियोक्वा पने झाराडा नुच्छङ अछङ लिने खाइसक्ने बानिन कावयाङ मुइसा निगे खिम्दा तामा लामा लिने खिम्दा आनको खिम पाङची आनको झारा छा छेकुमाची खिम हाङमाची झारा है खिम हाङपा साङची ओ खिम हाङपा बाना ओयाङ साङची ओ खिम हाङमा बाना ओयाङ खिम हाङपा बानका बाची ओ खाटमा हिँड्दा खिम हाङमा सुड्डा तुपमा हिँड्दा हानिन भिटमा हिँड्दा नुच्छङ अछङ दुमची डोडाङका लोन्ने सुम्नीमा ओ दुम खिम हाङमा डाङका लोन्ने पारु हाङ ओ दुम खिम हाङपा डाङका लोन्ने छाचीदा झारा नाना टोङमा टाङवामा खिवामा हेचाकुवा रिना खामा उसको नोलोक दुम्ची युङने आनको दिवा कोपाची याङ निता नै दिवा कोपाची ओ दुम्ची झारा साम्फोक दिवा कुले लिवा सिकी तुप्ला उसको लिने मोडाङका झारा ओया मोया नोक्चिवाची बाङा देवा छुनाची ओया मोया नोक्चिवाची झारा खासको लिने खोची चङ झारा आनको माङमी माङछामी उसको दुम्ची लोन्ने हो चासुम खासको लिने होङकु माङा खुयु उसको चासुम लिने यङयाङसा खाना निन झारा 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 दा उनदुम अंका युङसुङ ओ बादुम फेलाए छाम फेलाए छुकु तुप्सा बालो तुप्सा सेवा मुसा झारा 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 सुड्डा माङ ओ सायोक छियोक दो याङसा आनको है आनको आयो ओडा ऋषिवा छाम्पिवा मुकाबा आनको माङमाची सामदङमी माङमाची दाछङ अंका सेवा तुपियाङसा झारा वटा युङका बाची सुड्डा छङ सेवा तुपियाङसा उको टाङ बाखामाडा सुम्नीमा ओ बोक्छङडा बोम्याङसा अंका युङमा ओ दुम्ची ओडाङे युङसुङयाङ मोडाङका आनको माङ मामा सुम्नीमा पारो पापा पारो हाङ ओ अकदुम अक्सिवा झारा ठिनटिन्ने सबैजना उठौँ र एकपल्ट चाहिँ माङ सुम्नीमा पारो हाङको जय जयकार गरौँ है।
र यसको लागि विशेष गरेर उहाँलाई अलिकति म माग्छु।
अगुवाईको अनुमति लिँदै म तपाईँहरू समक्ष कालिम्पोङ खण्ड 1 किराँतमा दुई शब्द मात्र राख्न चाहन्छु र विशेष यस शाखाको निमन्त्रणालाई स्वीकार गर्दै हामी कालिम्पोङ जिल्ला समिति अनि कालिम्पोङ खण्ड 1 किराँती खम्बु राई संस्कृति संस्थानको पदाधिकारी सदस्यगण तपाईँहरू समक्ष यहाँनिर उपस्थित छौँ र खुबै रमाइलो लाग्यो। गत वर्ष पनि हामी तपाईँहरूको शाखामा यस शाखाहरूमा कस्तो प्रकारको गतिविधि भइराखेको छ, कस्तो प्रकारले हाम्रो किराँती खम्बु राई संस्कृति संस्थानको शाखा प्रशाखाहरू चलिराखेको छ, गएर हेर्नुपर्छ, भ्रमण गर्नुपर्छ, जागरुक गराउनुपर्छ हाम्रो खम्बुहरूलाई आफ्नो भाषा, आफ्नो साहित्य, आफ्नो संस्कार, आफ्नो रीतिरिवाज, आफ्नो मुन्धुम, आफ्नो माङ्पा, माङमा आदि आदिप्रति हामीले उहाँहरूलाई जागरुक गराउनै पर्छ, भेटघाट गर्नै पर्छ, के कसो छ शाखा प्रशाखामा भनेर हामी भ्रमण गर्नको निम्ति गत वर्षदेखि हामी कालिम्पोङ ब्लक 1 अनि जिल्ला समिति यसरी तपाईँहरूको शाखा शाखामा आउँदा यहाँ पनि हामी गत वर्ष आइपुगेको थियौँ। त्यति बेला हामीले यस शाखामा हामीले देखेको थियौँ यहाँका चेलीहरू निकै सक्रिय, खुसी लागेको थियो हामीलाई। यहाँ एउटा सानो स्कुल पनि रहेछ, एउटा पाठशाला रहेछ, त्यहाँनिर राई खम्बुको लिपि सिकाइँदो रहेछ, भाषा सिकाइँदो रहेछ, नानीहरूलाई आफ्नो वेशभूषा, आफ्नो संस्कारबारे उहाँहरूले साप्ताहिक या भनौँ महिनामा एकपल्ट उनीहरू भेटघाट भएर राईको दस्तुर, राईको रीति, राईको संस्कार र संस्कृतिबारे उहाँहरू छलफल गर्दो रहेछ। त्यहाँबाट उल्टा बरु हामीले सिकेर गयौँ धेरै कुराहरू। यहाँको जुन प्रकारको रीतिरिवाज रहेछ यस पाकांग वियोङ शाखाको, त्यहाँबाट हामी प्रभावित भएर गयौँ। अनि यो कुराहरू हामीले हाम्रो आफ्नो शाखाहरूमा पनि कुरा गऱ्यौँ, जिल्ला समितिको मिटिङमा पनि कुरा भयो, कालिम्पोङ ब्लक 1 को मिटिङमा पनि हामीले तपाईँहरूले गरिरहनु भएको गतिविधिहरू, तपाईँहरूले राई खम्बु राईहरूलाई कस्तो कस्तो प्रकारले यो नानीहरूलाई यो संस्कारहरू सिकाइरहनु भएको छ, यो बारे पनि त्यहाँनिर हामीले चर्चा गऱ्यौँ। अनि अन्य अन्य शाखा प्रशाखामा हामी गयौँ, त्यहाँ पनि तपाईँहरूको इक्जाम्पल त्यहाँ यस्तो खालको रहेछ है, त्यहाँ यस्तो प्रकारले कार्यक्रम गरिराखेको रहेछ, बरु हामीले यो प्रकारको आँट गर्न सकिराखेको छैनौँ। जिल्ला समितिकोबाट, कालिम्पोङ ब्लक 1बाट भाषा र साहित्य, संस्कार र संस्कृति नानीहरूलाई सिकाउन सकिराखेको छैनौँ, यस्तो पाठशालाहरू खोल्न सकिराखेको छैनौँ। अति नै तपाईँहरूलाई शुभकामना, धन्यवाद पनि दिन चाहन्छौँ। अनि यसरी हामीले दुईजना चेली हाम्रो माङमालाई देख्यौँ। आज यो संस्कार, यो संस्कृति, यो मुन्धुमलाई हामीले जगेडा गर्नै पर्छ। त्यसै कारणले गर्दा हामी अगाडि आएका हौँ। उहाँहरूलाई हामीले संस्कार र संस्कृति, संस्कार सम्वर्धन अनि उहाँहरूको जगेडा, उहाँहरूलाई चाहिने कुरोको सहयोग हामीले गरेकै हुनुपर्छ। यो सबै हाम्रो जति पनि हामी किराँती खम्बुहरू छौँ, त्यो सबैको हाम्रो एउटा धर्म हुन्छ, हाम्रो एउटा कर्तव्य हुन जान्छ। र तपाईँहरूले जुन प्रकारको आज कार्यक्रम गरिरहनु भएको छ, यो जुन उभौली पर्व तपाईँहरूले मनाउनु भइरहेको छ, त्यसको म सांस्कृतिक पक्षपट्टि म जाँदिनँ, त्यो विषयमा म लामो तपाईँहरूसँग भनिरहँदिनँ। म यति भन्न चाहन्छु कि हामीले एउटा अभियान गरेको छौँ। कालिम्पोङ जिल्लालाई, कालिम्पोङ ब्लक 1लाई हामीले बलियो बनाउनुपर्छ साङ्गठिक तौरमा। हामी साङ्गठनिक अभियानमा लागेको छौँ। अनि प्राय प्राय हाम्रो कालिम्पोङ ब्लक 1को शाखा प्रशाखामा हामी गत वर्षदेखि घर दैलो अभियान भनेर, सुन्नुहोस् है, घर दैलो अभियान भनेर हामी पुगिसकेको छौँ। जुन जुन शाखामा हामी निष्क्रिय छ, जुन जुन शाखाहरू निष्क्रिय छ, अचल भएर बसिराखेको छ, त्यो शाखाहरूमा हामी गएर उनीहरूसँग बसेर के कस्तो छ, प्रब्लम के भइराखेको छ, जसको नामको पछाडि राई भन्छौँ हामी त सबै एकजुट हुनुपर्छ। हामीले यहाँ धर्म छुट्याएको छैनौँ। सबै जति पनि राईहरू, जति पनि खम्बुहरू छ, 10 कामलाई पर सारेर पनि हामीहरू सङ्गठित हुनैपर्छ। अनि हामी हाम्रो आफ्नो डिमान्डहरू, हाम्रो आफ्नो समस्याहरू चाहिँ फुलफिल हुनसक्छ। हाम्रो राई खम्बु राईहरूको थुप्रै समस्याहरू छ, थुप्रै प्रब्लमहरू छ र एकजुट हुनुको लागि सबभन्दा मुख्य कुरो नै हो, मुख्य कुरो नै हाम्रो आधार नै हो। हाम्रो यस्तै कार्यक्रमबाट नै हामीहरू हाम्रो संस्कार र संस्कृतिलाई अगाडि बढाउन सक्छौँ भन्दै तपाईँहरू सबैलाई हामी यो नेपाली गोर्खा जातिको आज जुन पहिलो वैशाख छ त्यसको पनि शुभकामना दिन्छौँ। साथसाथै यो उभौली पर्वको पनि तपाईँहरूलाई शुभकामना दिँदै खुसी लाग्यो। हामी अरू अरू शाखातिर पनि गएर यस्तै तपाईँहरूको इक्जाम्पल के छ त्यो इक्जाम्पलहरू हामी त्यहाँ बताउन चाहन्छौँ। अनि हामी कालिम्पोङ ब्लक वानलाई पनि हामी विस्तार गरेर एउटा ठुलो बलियो कमिटी हामी यसै महिना सायद हामी त्यो गठन गर्छौँ। त्यसमा तपाईँहरूलाई पनि हामी निम्त्याउँछौँ, तपाईँहरूको प्रतिनिधि पनि त्यहाँनिर आइदिनुहोस्। अनि त्यो मिटिङमा